होइन। अब हेर, यसमा के छ भन्दाखेरि बाइनेरी एडरका कुराहरू छन् होइन, जुन हामीले अगाडि हेरेको थियौँ नि होइन। त्यसमा के थियो भन्दाखेरि हामीले जुन हुन्छ नि अब एउटा फुल एडर हेऱ्यौँ होइन, यसले के गर्छ भन्दाखेरि दुईवटा इनपुटलाई अब मल्टिबिट सिरियल्ली एड गर्नु पऱ्यो भने एउटा फुल एडरले काम गर्छ होइन। तर अब के भइदियो भन्दाखेरि प्रोसेस के गर्नु पऱ्यो, फास्ट गर्नु पऱ्यो भने हामीले जतिवटा इनपुट छ नि त्यतिवटा सट्ट दियो होइन, त्यसलाई के गर्नु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो होइन। भनेपछि कन्सेप्ट के आयो भन्दाखेरि एउटा मात्र फुल एडर नगर्ने, जति बिट सिस्टम हो नि त्यतिवटा के गर्ने, फुल एडर युज गर्ने। भनेपछि त्यति बेला के कन्सेप्ट आयो, बाइनेरी प्यारल एडरको कुरा आउँछ होइन। भनेपछि प्यारलली डेटा के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो है। अब हेर त त्यही कुरा देखाएको छ यहाँ 4 बिट होइन, रिपल क्यारी होइन। रिपल क्यारी मैले पहिला पनि भनेको थिएँ नि होइन। अब क्यारी यसरी होइन यहाँ स्टार्ट भएर इनिसियली के छ होइन, अब यो अहिले चाहिँ 0 देखाएको छ होइन, तर अलरेडी नै अपरेसन भइसकेको छ भने 1 आउने पनि के हुनसक्छ भन्ने कुरा गरेको थिएँ। जेस अब क्यारी के भएछ यहाँबाट यसरी होइन इन गरेर यसरी होइन यसरी आउट भएको छ, यसलाई नै क्यारी के हो यो भएको सेन्समा चाहिँ के भने क्यारी रिपल क्यारी एडर पनि भने हो होइन। जस्तो अब यसले के गर्ने भयो, 4 बिट एड गर्नको लागि ए र बीको होइन, ए र बी छ भने त्यसको अब लिस्ट सिग्निफिकेन्ट बिट यो एडरमा दिने भयो, अनि यसबाट अब क्यारी जेनेरेट हुन्छ होला होइन, त्यसलाई यहाँ दिएको छ होइन। अनि त्यसपछि अर्को बिट दिने भयो यसरी यसरी यसरी, यो सजिलै छ हो। अनि यसको पनि प्रब्लम के छ अरे भन्दाखेरि ल यसले डेटा चाहिँ प्यारलली दियो, तर प्यारलली दिए पनि के हो प्रब्लम भयो त भन्दाखेरि यो एडिसन भइसकेपछि बल्ल के हुने भयो, क्यारी जेनेरेट हुने भयो नि, अनि नेक्स्ट टाइम बल्ल अब यहाँ युज हुने भयो कि। सिमिलरली यहाँ डेटा त अलरेडी पाइरहेको थियो होइन, यहाँ एडिसन भयो, यसबाट जेनेरेट भएको क्यारी भनेपछि के छ हेर त, यो जुन क्यारीहरू छ नि यिनीहरू चाहिँ प्रिभियस क्यारीहरूसँग डिपेन्डेन्ट हुने भयो कि। भनेपछि लार्ज नम्बर अफ बिट भयो भने त के हुने भयो, यो क्यारी आउन नै के लाग्छ, टाइम चाहिँ बढी लाग्ने भयो कि, जसले गर्दा के हुन्छ, स्लो हुन्छ, not optimal solution होइन। त्यही भएर यसको सोल्युसन नै के हो त, यो क्यारी लुक अहेड भन्ने आएको हो नि त। अब यसले चाहिँ के गर्छ भन्दाखेरि based on the given data it already generates के त क्यारी के, भनेपछि इनपुट के के छ त्यसको बेसिसमा चाहिँ क्यारी जेनेरेट गर्न मिल्छ भन्छ है यसले चाहिँ होइन। भनेपछि अब के हुनु पर्यो, एक्सप्रेसन यस्तो चाहियो, त्यो एक्सप्रेसनमा के हुने भयो, क्यारी चाहिँ होइन प्रिभियस समसँग डिपेन्डेन्ट नहुने टाइपको एक्सप्रेसन के छ त्यो हेर्ने भयो कि होइन। अनि यसको लागि डिटेल एक्सप्रेसन मैले के के गरेर गराएको थिएँ होइन, त्यो गर्न चाहिँ भ्याइन्न। अनि अघि मैले के भनेको थिएँ, यो ख्याल गर भनेको थिएँ नि, यहाँ काम ठ्याक्कै लाग्यो क्या होइन। समको लागि के छ, तिनवटाको एक्सर छ, क्यारीको लागि छ एएनबी छ होइन, ए र बीको एक्सर छ, अनि त्यसलाई सीसँग एन्डिङ गरेको छ हो। भनेपछि अब यहाँ चाहिँ दुईवटा लेट गर्दो रहेछ, पिआई भनेको होइन, एउटा पिआई भनेको छ, अर्को जिआई भनेर दुईवटा भ्यारिएबल असाइन गर्यो क्या होइन, एक्सआरलाई पिआईमा अनि यो एआई एन्ड बिआईलाई के छ जिआईमा राख्यो होइन। अब यसैलाई नै के गर्ने हो, अगाडि बढाउँदै जाने हो कि पिआई र जिआईको फर्ममा होइन। अनि त्यो मैले कतिले लेखेको छ होइन, त्यो एक्सप्रेसनहरू लेखाइदिएको थिएँ नि होइन, छ कि नै कसैसँग?
छ सर,
छ है। भनेपछि अब यो त गराउन पर्दैन होला नि है सर, भन्दा पुग्छ।
पर्दैन सर।
सर त्यो एउटा थियो नि एडर, बाइनरी एडर र सबट्र्याक्टर भनेर के दुइटै एउटैमा भएको के, क्यारी र बरो के हो वाला
ए त्यो त तल आउँछ, एकछिनमा आउँछ त्यो होइन है, यो त होइन नि, यो बुझेन अझै के गरिरहेको, यो देखाएको यो भनेको
बुझेँ यो त मैले त क्वेसन सोधेको।
ए त्यो त अहिले आउँछ। जस यो गर्न सक्छ है, यो प्रे गर्न भ्याइन्न है कुनै पनि क्वेसन यसरी। सर र मैले अब रिभिजन भनेकै कुरा यस्तो टक्क टक्क ट्रिगर होस् भनेर कपीमा लेखा होला। भनेपछि मेन मैले फोकस केमा गरेँ यो दुइटा एक्सप्रेसनमा होइन। अनि यो असाइन गरेपछि अब हामीले त निकाल्न सकिहाल्छ। यहाँ चाहिँ एक्सप्रेसन लेखेको छैन होइन, मैले चाहिँ सबै अनि यो थियो नि यो है, त्यो सिआई र के अरे पिआई र जिआई असाइन गरिसकेपछि होइन एसआईको के हुने भयो हेर त, पिआई एक्सआर सिआई आएको छ होइन। अनि सिआई प्लस वानको एक्सप्रेसन के छ, जिआई पिआई। अनि मैले भनेको थिएँ नि अब तिमीले लिस्ट सिग्निफिकेन्ट बिट होइन, अब इनिसियल्ली के हो छ सिनट मान्नु पर्यो भने होइन, अब के छ फर्स्ट इनिसियल सुरुको सिनट छ, अब त्यसपछि के गर्नु पर्यो एस वान र सी वानबाट स्टार्ट गर्ने हो भने एस वान भनेको के रहेछ हेर त, पी वान एक्सआर के रहेछ, अब सी न यो के हुन्छ भन्दाखेरि I I plus one, यो वान छ भने के हुन्छ? पी not र सी नटमा डिपेन्डेन्ट हुने हो। हेर है, यसरी यो पी not के के कुरा गरेको थिएँ नि होइन, मैले पी not C not के त्यस्तै रमाइलो के के भन्दै भनेको थिएँ होइन। त्यस्तै यो केसँग डिपेन्ड हुने भयो हेर त, जी नटसँग होइन, प्लस पी not C नटसँग होइन। अब यसरी नै तिमीहरूले के निकाल्छौ? एस टू भनेको होइन, यसरी नै निकाल्दै जान्छौ भनेको थिएँ होइन। पी टू सी टूको कुरा गरेको थिएँ होइन, पी टू are XOR के त, सरी पी वान र सी वानको एक्सर।
सर अनि यो कतिसम्म निकाल्नुपर्छ सर? त्यहाँ भन्छ होला नि होइन?
उसले भन्छ होइन, 4 बिट भन्नु पनि अलि लेन्दी नै हुन्छ क्या होइन। नर्मली अब उसले 3 बिट भन्न सक्ला होइन, 4 बिट चाहिँ अलि लामै हुन्छ क्या होइन, 3 बिट चाहिँ भन्ला, 3 बिट चाहिँ ठिक्कको हुन्छ क्या मार्क्समा पनि होइन। अनि अब हेर त, यो सी वान चाहिँ फेरि यसरी असाइन गर्ने भनेको थिएँ नि मैले हो, यो सी वानको एक्सप्रेसन यहाँदेखि असाइन गर्ने भनेको थिएँ नि, सब्सटिच्युट गर्ने होइन। अनि के आउँछ त्यस्तै, अनि यहाँ सी टू भनेको फर्दर के आयो? जी वान होइन, पी वान सी वान आयो। फर्दर के गर्ने अब यो सी वान भनेको अगाडिबाट सब्सटिच्युट गर्दै जाने, अनि के के आउँछ एक्सप्रेसन कतिवटासम्म भन्ने कुरा मैले भयो त्यति बेला डिस्कस गरेको थिएँ। यसरी चाहिँ यो युज गर्ने भन्ने कुरा भयो होइन। अनि अब हेर त, यो भइसकेपछि अब तिम्रो हेर त, पी र जी भनेको त इन्टायरली डिपेन्डेन्ट अन के त, इनपुट डेटासँग मात्र डिपेन्ड छ नि ए र बी भन्ने कुरा हो, ठिक छ यहाँ। भनेपछि अब यो दुइटा नै युज गरेर उसले के गर्छ भन्दाखेरि अलरेडी नै क्यारी जेनेरेट गर्ने हो कि, त्यही भएर अब प्रिभियस क्यारीसँग डिपेन्ड भइराख्नु पर्दैन। अब यहाँ आउन त सी वान आएको हो नि त, तर सी वानको एक्सप्रेसन फर्दर यस्तो छ कि अब यो सी वान के हो भनेर बस्नु पऱ्यो त परेन कि, C one is also function of के त, यो दुईवटा इनपुटको फङ्सन हो, त्यही भएर इनपुट त अलरेडी एभाइलेबल हुन्छ। भनेपछि यसरी के हुन्छ, क्यारी जेनेरेट हुँदै जान्छ है, उसले अलरेडी क्यारी जेनेरेट गर्छ, त्यही भएर अपरेसन फास्ट हुन्छ होइन। अनि यो सर्किटको कुराहरू गरेको थियो होइन। यो चाहिँ के भइदियो, यो ब्लक हो होइन, एक्चुअली यो सर्किट डायग्राम होइन, सर्किट डायग्राम कहाँ छ, यहाँ छ, यो हो कि एक्चुअली, ठिक छ। यो चाहिँ सर्किट डायग्राम हो खासमा। अब 4 बिटको लागि सिनट भन्ने त सकिएको होइन, भनेपछि यहाँ इन्ड हुने के छ हेर त, C2 C3 C4, अझ यहाँ अर्को आउनु पर्ने है, यसले जम्मा यतिवटा मात्र गराएको छ, जो एकदम कम्प्लेक्स हुन्छ सर्किट चाहिँ है। त्यसपछि अब यो यस्तै अब हेर्न भएन होइन, उसले भनेको यो हो क्या, 4 बिट एडर सबट्र्याक्टरको कुरा होइन। अब यही सर्किट छ होइन, त्यो सर्किटलाई अब एडर पनि बनाउने सबट्र्याक्टर पनि बनाउने, कसरी बनाउने भन्ने कुरा आयो नि त हो। त्यही भएर अब यहाँ एउटा के छ, मोड भन्ने छ होइन। अब हेर है,
0 र 1 भ्यालु
यहाँ मोडमा 0 दिँदाखेरि के हुन्छ अरे, यसले एडरको काम गर्छ भनेको छ।
एडर।
अनि 1 दिँदा के को काम गर्छ अरे, सबट्र्याक्टरको काम गर्छ भनेको छ। अब हेर न, एडर हो भने होइन, भनेपछि यो हामीले ए माइनस के अरे ए प्लस बी गर्नु पर्यो भने ए जस्तो छ त्यस्तै जाने हो होइन, बी जस्तो छ त्यस्तै जानुपर्छ। तर यहाँ हेर त, बी भन्ने इनपुटलाई के गरेको छ, ए र बीको एक्सर गरेर के अरे सरी बीको र के अरे यो मोडको एक्सर गरेर यहाँ ल्याएको छ नि त। भनेपछि अब हेर है, मोड चाहिँ हामीले 0 राखिदियो भने होइन, यो सबै एक्सरमा इनपुट के छ, 0 छ नि त हो। अब एक्सरको ट्रुथ टेबल के हुन्छ भन्दाखेरि 0 0 भयो भने 0 आउने भयो, 0 र 1 भयो भने के आउने भयो, 1 आउने भयो हो। एउटा इनपुट 0 फिक्स भइसकेपछि कन्डिसन त यही नै हो नि त, यो फिक्स भइसकेपछि भनेपछि जे डेटा दिएको छ बी त्यही नै आयो कि नै, भनेपछि ए र बी प्योरली गयो कि फुल एडरमा। हेर है, बुझ्यो नि यो भनेको, जे दिएछ त्यही गयो नि त, एडरको लागि त त्यही हो कि नै, त्यही हो, त्यही भएर ठ्याक्क गयो अनि त्यसपछि एड हुन्छ, सक्यो। तर के हो, सबट्र्याक्टरको लागि त हामीले युज गर्ने चाहिँ के नै हो, एडर नै हो। तर ए माइनस बी भनेको त के हो, further A plus minus B हो नि त। त्यही भएर हामीले यो जुन बी भन्ने छ त्यसलाई केले रिप्रेजेन्ट गर्न खोजेको, टुज कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्छ नि त नेगेटिभ नम्बरलाई हो। त्यही भएर हेर त, अब मोड 1 भइदियो भने के काम गर्छ अरे यसले, सबट्र्याक्टरको काम गर्छ भनेको छ। भनेपछि हेर त के हुने भयो भन्दाखेरि यो 1 छ हो, सबैमा के जाने भयो, 1 जाने भयो है, 1 फिक्स भइदियो, ठिक छ। भनेपछि अब मैले बीमा यहाँ 0 दिएँ भने के आउँछ हेर त, 0 र 1 को
कम्प्लिमेन्ट आउँछ बीको,
यहाँ 1 आउँछ। यदि यहाँ के रहेछ, 1 रहेछ भने यहाँ के आउँछ, 0। ठ्याक्कै कम्प्लिमेन्ट भयो कि नै, भयो नि। भनेपछि हेर त, वान्स कम्प्लिमेन्ट त यसरी आएको रहेछ होइन, यो एक्सर लजिक युज गरेर। अब टुज कम्प्लिमेन्ट भनेको कसरी हुन्छ अरे, वान्स कम्प्लिमेन्टमा +1 गर्ने हो कि नै, हो नि त। त्यो प्लस वान त त्यही एम भनेको यहाँ पनि गएको हो नि त। त्यही भएर यसले ओभरअल के दियो त? टुज कम्प्लिमेन्ट दियो कि, बुझ्यौ? अनि टुज कम्प्लिमेन्ट आइसकेपछि त के हो? A plus two's complement of B subtract भइहाल्यो नि त है। ठिक छ कि झुक्यो यहाँ? कोही बोलेन त कोही?
एडरमा चाहिँ बीको भ्यालु जे भयो त्यही जान्छ, सबट्र्याक्टरमा चाहिँ बीको कम्प्लिमेन्ट जान्छ।
यहाँसम्म बीको कम्प्लिमेन्ट जान्छ होइन। अनि तर त्यो बीको कम्प्लिमेन्ट भनेको त वान्स कम्प्लिमेन्ट हो नि त, तर हामीले रिप्रेजेन्ट गर्ने के हो? टुज कम्प्लिमेन्टले। भनेपछि प्लस वान जे छ नि त्यसमा प्लस वान गरेपछि टुज कम्प्लिमेन्ट आउने होइन त। अनि एउटा वान त यहाँदेखि गयो नि त, एज अ क्यारीको रूपमा देखो नि त त्यही यामलाई।
एडरको केसमा चाहिँ त्यहाँबाट जिरो जान्छ होइन?
अँ, जेरो जान्छ है, जेरो गयो।
जिरो भयो भने त सेम त्यही आयो।
अँ, सेम जे छ त्यही आउँछ, जुन चाहिँ हुनुपर्ने त्यही केस हो नि त, होइन र? अनि अब माइनसको ठाउँमा त हामीले बीलाई नेगेटिभ नम्बरले रिप्रेजेन्ट गर्न खोजेको हो नि त। के अरे, बी भनेको नेगेटिभ नम्बर हो, त्यसलाई टु कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्न खोजिरहेको, त्यही भएर बीको कम्प्लिमेन्ट आउँछ यहाँ होइन। के हुँदा? मोड वान हुँदा है। यो चाहिँ इसेन्सियल कन्डिसन नै हो, यसले डिटरमाइन गर्ने हो कि। जेरो छ भने एडर नै हुन्छ, वान छ भने के हुन्छ? सबट्र्याक्टर नै छ भन्ने कुरा। त्यही भएर यिनीहरूको के जान्छ यहाँसम्म हेर त, कम्प्लिमेन्ट जान्छ है सबैको। बी जुन जुन बी इनपुट छ सबैको कम्प्लिमेन्टेड जान्छ यहाँ हो। अनि त्यसपछि के हुन्छ? कम्प्लिमेन्टेडमा प्लस वान गर्ने हो नि त, त्यो त जतातिर गर्दा नि हुन्छ। भनेपछि यो नै के छ? एज अ क्यारीको रूपमा गयो नि त, त्यही भएर टु कम्प्लिमेन्ट आउँछ कि भयो।
भयो।
त्यही कुराहरू यहाँ लेखेछ होइन। यो बिसिडी एडरको कुरा छ होइन।
त्यो माथिको लास्टमा डायग्राम बनाएर नि देखाउनु पर्छ होला नि।
उनको यसको?
यसको।
यही त हो नि डायग्राम त।
होइन कि अर्को लजिक के अरे, नर गेटवाला के तपाईँले गरिदिनु भएको थियो नि, एक्सप्रेसन निकालेर के।
उनको क्यारी, यसको क्यारीको?
एडर सबट्र्याक्टरको होइन, एडर सबट्र्याक्टरको।
एडर सबट्र्याक्टरको लागि यही नै हो कि। यो त फोर बिट एडर सबट्र्याक्टर हो नि त। त्यही भएर के गर्छौ तिमीले, यो फुल एडरलाई त ब्लक डायग्राममै रिप्रेजेन्ट गर्छौ कि। यसलाई नै फेरि बनाउन खोज्यो भने त कता कता के के हुन्छ, त्यो धेरै कम्प्लेक्स हुन्छ। यो यही नै हो है। अब एडर र सबट्र्याक्टर त छुट्टा छुट्टै भन्न खोज्यो होला त, त्यो त त्यो छुट्टै हो, त्यो केस छुट्टै हो।
होइन, एउटै लजिक डायग्राममा के त्यो तपाईँले सम क्यारी के के बरो भनेर गराएको जस्तो लाग्छ। इक्जाममा नै आएको थियो कि के हो एकचोटि?
के भने नै बुझिनँ। यो चाहिँ यही नै हो है, यहाँभन्दा केही गर्नै पर्दैन क्या यसलाई। अर्को यो बिसिडी एडर छ होइन। यो बिसिडी एडरमा चाहिँ होइन, यहाँ के छ भन्दाखेरि एउटा याद छ कि नै, बिसिडी एडरमा के हुन्छ? हामीले रिप्रेजेन्ट गर्ने भनेको के हो? 0देखि 9सम्म मात्र रिप्रेजेन्ट गर्ने हो नि त हो। अनि सम गरेर 9सम्म आएको छ भने जे छ त्यही नै लेख्ने हो होइन, बाइनेरी सम नै लेख्ने हो बिसिडीमा पनि। तर binary sum greater than 9 आयो भने that means 10बाट स्टार्ट भएर फर्दर के हुन्छ त्यहाँ चाहिँ होइन, त्योभन्दा बढी आयो भने चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले +6 गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ नि बिसिडी एडिसनमा। When some is के त ग्रेटर देन के छ 9 छ भने त्यति बेला के गर्नुपर्छ? बिसिडी कोडमा करेक्सन गर्नुपर्छ होइन। करेक्सन कसरी हुन्छ अरे? +6 एड गरेर हुन्छ भन्ने यो याद छ कि नै? कोही बोल्दै बोल्दैन यार, यस्तो भएपछि के रिभिजन हो?
इन्कोडर डिकोडरको चाहिँ कसरी आउँछ? त्यो डिजाइन भनेर आउने हो?
होइन, पहिला यो बुझ्यौ कि भन न, इन्कोडर डिकोडरमा त म गइदिउँ लागेर नि अहिले।
यो त त्यो करेक्सनवाला होइन? खै याद हेरेपछि आउँछ होला।
अरू त बोल्दै बोल्दैनन् कोही, के हो?
भनिदिनु त सर यसो अलिअलि, हामी त हेरे।
सुनिरहेको।
पाराले के हुन्छ र यार। जस्तो यति त थाहा नि, बिसिडी कोडले 0देखि 9सम्म मात्र रिप्रेजेन्ट गर्छ भन्ने थाहा हो?
हजुर।
थाहा छ त्यो।
हो। अब हेर है, हामीले युज गर्ने एडर चाहिँ बाइनरी हो होइन, तर अहिले हामीले यहाँ के छ भन्दाखेरि जुन इनपुट पनि बिसिडीको फर्ममा आउँछ, आउटपुट पनि हामीले के को फर्ममा देखाउनु पर्ने छ? बिसिडीको फर्ममा नै देखाउनु पर्ने छ। तर त्यो एड गर्ने लजिक केमा युज हुन्छ? बाइनरीमा युज हुन्छ क्या होइन, बाइनरी एडर युज हुन्छ। भनेपछि बाइनरीले त के दिन्छ? 9 पछि 10 पनि दिन्छ, 11 पनि दिन्छ, 12 पनि दिन्छ, त्यो प्रब्लमै भएन कि। बिसिडीमा त्यस्तो हुन्न। बिसिडीमा 10 रिप्रेजेन्ट गर्नको लागि त यो भनेको के हो? 0 0 1 हो, अनि यो भनेको 0 0 हो कि, यस्तो हो नि त हो। त्यही भएर बिसिडीमा 10 भनेको त अब हामीले बाइनरीमा त फेरि के हो फेरि यो हेर त 1 0 1 0 हो बाइनरीमा त यस्तो खालको पो आउँछ होइन, बुझिरह नि हो होइन। भनेपछि ठ्याक्कै अब हेर है, अब यसलाई चाहिँ होइन हामीले बिसिडी फर्ममा नै रिप्रेजेन्ट गर्नको लागि केही करेक्सन गर्नुपर्छ।
Yes, sir.
त्यो करेक्सन भनेको कसरी हुन्छ अरे? +6 गरेर हुन्छ भनेर त्यति बेला कुरा गरेको थियो कि हो।
+6। हजुर।
भनेपछि यो जुन टेबल छ हेर है, इनपुटको कुरा अहिले केही नै गरेकै छैन। भनेपछि हाम्रो 4 बिट हो भने होइन, अब बाइनरीमा
9सम्मको लागि त त्यही भयो होइन? 9सम्मको लागि त केही गर्नु परेन।
केही गर्नु परेन, यही नै हो, यतिसम्म सेम नै छ। तर करेक्सन कहाँदेखि गर्नु पर्यो?
10 पछि चाहिँ 6 जोड्ने।
हो, 10देखि बढीको लागि के गर्नुपर्छ? 6 एड गर्ने हो नि त।
उता चाहिँ 6 एड गर्ने।
ठिक छ, यसैमा 6 एड गरेर यो आएको हेर त, यो सबै यो यिनीहरू छ नि, यिनीहरूमा 6 एड गरेर आएको।
1 1 0 एड गर्ने।
हजुर हजुर।
अब यो त तिमीले टेबल बनाउँछौ। अब च्यालेन्ज के हो त भन्दाखेरि यो जे जेनेरेट भएको छ नि होइन, बाइनरी एडरले त यो दिन्छ नि रिजल्ट, तर हामीलाई चाहिँ फाइनली रिप्रेजेन्ट गर्न केमा रिप्रेजेन्ट गर्नु पर्यो? बिसिडीमा के। अब यो फर्ममा रिप्रेजेन्ट गर्नको लागि हामीले सर्किट बनाउने हो कि होइन। हामीले इनपुट पनि बिसिडी नै लिन्छौँ, प्रोसेस चाहिँ बाइनरीमा गऱ्यो, तर फाइनल एक्सप्रेसन देखाउँदाखेरि पनि केमा देखाउँछौँ? बिसिडीमै नै देखाउँछौँ कि हो। त्यही भएर अब यति देखाउनको लागि चाहिँ के चाहियो हामीलाई? नेसेसरी सर्किट चाहियो कि। अब यहाँ म सर भन्छु हेर है, कतिको बुझ्छ। भनेपछि करेक्सन गर्ने कता गयो माउस नै, यतिमा हो कि करेक्सन गर्ने हो। जस्तै हेर है, करेक्सन गर्दाखेरि हेर त, यो लोवर हाफ हेर, जहाँ जहाँ 1 छ होइन, यहाँ हेर है, जहाँ जहाँ 1 छ त्यति बेला हामीले के गर्नुपर्ने छ? 6 एड गर्नुपर्ने छ नि हो। यो के इक्वल्स टु 1 हुँदा कि हेर त, के कम्प्लिटली 1 लिँदाखेरि पुगिरह नि त हो। भनेपछि यदि बाइनेरी सममा हेर है, यो बाइनेरी समको कुरा त बुझिरह नि, यो यहाँसम्म किन गयो भन्ने कुरा हेर है। तिम्रो बिसिडीको हामीले यो सिङ्गल डिजिट हेरेको है, सिङ्गल डिजिट हेरेको कतिको बुझेर पढिरहेछ आजसम्म होइन। सिङ्गल डिजिट सिस्टममा होइन बिसिडीको कुरा गर्ने हो भने लेस भनेको 0 हो, अर्को पनि लेस भनेको 0, 0 0 0 नै हुन्छ, त्यही भएर 0बाट स्टार्ट सम भनेको हो। तिम्रो म्याक्सिमम् सम कहाँसम्म जान्छ भन्दाखेरि तिम्रो म्याक्सिमम् बिसिडी भनेको 9 हो, अर्को पनि म्याक्सिमम् बिसिडी भनेको 9 हो, तर तिम्रो अगाडि नै इन्क्यारी आउन सक्छ नि त हो। त्यही भएर 9 9 18 1 के त 19 हो क्या हो। अब यो 19को बाइनेरी फर्म यो हो नि त, यो त बुझिरह नि, 0देखि 19सम्म किन गएको भन्ने कुरा। एउटा सिङ्गल डिजिट बिसिडीको लागि होइन तिम्रो मिनिममदेखि म्याक्सिमम सम आउने केसेस के हो कि हामी सबै केसेसलाई हेर्न पर्ने हो नि त। त्यही भएर 0देखि 19सम्म गएको यो बुझा हो। यति कोलम यति भनौँ न, यो बाइनेरी सम त्यो हो। अब हामीले के गर्नुपर्ने हो भन्दाखेरि यो लोवर लजिकलाई के गर्नुपर्ने छ? म्याप गरेर अब हुन्छ नि, सर्टेन लजिकहरू युज गरेर हामीले के गर्नुपर्ने छ? ठ्याक्कै यो बिसिडी सम +6 गर्नुपर्ने लजिक आउनुपर्ने हो नि त। भनेपछि हेर है, हामीले केलाई हेर्दाखेरि है, यसलाई हेर्दाखेरि जहाँ जहाँ वान छ त्यति बेला हामीले 6 एट गरिदियो हुँदो रहेछ। हेर त, अरू कतै वान छ त? यति केसम्म त हामीले यहाँ एक्सेस अफ 6 गरेको नि त। यहाँ एक्सेस 3 कोड भने चाहिँ यहाँ 6 एट गरेको हो नि त, हो कि नै?
हो सर।
हो है। ल हेर, ए त्यही भएर हामीले एउटा के चाहिँ लियौँ। अब यो बाँकी केसमा पनि त हामीले के गर्नुपर्ने हो? हामीले 6 एट गर्ने हो कि नै? हो नि। त्यही भएर हेर है, अब यसको लागि फर्दर लजिक के छ हेरौँ है। Z8 र Z4 हेरौँ त, दुइटै 1 1 भएको केस सँगै कहाँ कहाँ छ? यहाँसम्म छैन हो, यहाँसम्म पनि छैन। कहाँ छ? यतिमा दुइटैमा सँगै 1 छ हो। यहाँ है छ। भनेपछि यो दुइटाको एन्डिङ गर्दा, Z8 र Z4 ending गर्दाखेरि हामीले के गर्नुपर्ने हो? 6 एक्स्ट्रा एड गर्ने हो कि नै? आइदर यो भए पनि 6 एड गर्ने हो, आइदर यो भए पनि 6 एड गर्ने हो नि त। त्यही भएर यहाँ अर्को लजिक आएको हो कि यहाँ एन्ड किन? यो पनि 1 एन्ड यो पनि 1 भनेपछि Z4 पनि 1, Z8 पनि 1 आउँदाखेरि नै के गर्ने हो? हामीले एन्डिङ गर्ने हो नि त, के अरे सरी, यो 6 एड गर्ने हो नि त। त्यही भएर यहाँ एन्डिङ गरेको कि यो एन्डिङ, यो अरिङ किन? ल, बाँकी अझ हाम्रो केस के छ हेर त, यो दुईवटाको लागि पनि त छ नि हो। यो दुईवटा पछि अब हामीले के हेरौँ हेर है, Z8को 1 हेरौँ होइन, र Z2को 1 हेरौँ। Z8 र Z2, Z8 त यहाँसम्म 0 छ, टेन्सनै भएन, यता चेक गर्नै परेन। यो दुईवटालाई हेरेर त सँगै 1 छ? छैन, तर यहाँ चाहिँ सँगै रहेछ यो दुइटामा। बाँकी कतै सँगै 1 छ कि? र बाँकी भए त के हो हेर त, बाँकी भए त यो के को केस नै हो? +6 गर्ने केस नै हो कि नै? सुनिरहेको कि नै यहाँ?
हो सर।
त्यही भएर बाँकीलाई त टेस्ट गर्नु नै परेन। भनेपछि हामीले यो दुइटा मात्र छुटेको थियो नि त। भनेपछि यो दुइटामा के छ? Z8 र Z2 same टाइममा के होइन 1 आएको छ भने त्यति बेला पनि हामीले के गर्नुपर्ने हो? +6 गर्नुपर्ने लजिक हो कि नै? हो नि त। त्यही भएर Z8 र Z2 आएको हो कि। ल हेर है, अब यो लजिकले के दिन्छ त तिमीलाई? करेक्सन गर्ने लजिक दिएको हो कि K plus Z8 Z4 plus Z8 Z2 यसरी आएको हो क्या, बुझ्यौ? यसलाई चाहिँ हेर्ने हो कि खास। यति भएपछि पुगिहाल्यो अब होइन। सर्किट त के छ यहाँ हेर है। ए भनेपछि तिम्रो एडिसन हो भने एडेन र अगेन आउँछ एउटा एउटा बिसिडी कोड हो। त्यसलाई केमा दिएको? 4 बिट बाइनरी एडरमा होइन। अब हेर है, यहाँ यसलाई जस्ताको जस्तै यहाँ दिएको छ। कति बेलासम्म? जति बेला sum less than or equal to 9सम्म हुन्छ त्यति बेला जे हो त्यही नै आउनुपर्छ हो। तर जति बेला यो ग्रेटर देन 9 हुन्छ त्यो केसमा हामीले के एड गर्नुपर्छ अरे? 6 एड गर्नुपर्छ। यो भनेको 6को लागि हो कि यो हो करेक्सन लजिक। भनेपछि यो 0 छ हेर, यहाँ बिचमा हेर त, यो दुईवटा 0 फिक्स गरेको छ। अब हामीले त त्यो लजिक त निकाल्यौँ नि होइन, यो केलाई हेरेर अनि Z8 and Z4 यो एन्डिङ अर Z8 र Z2को एन्डिङ अर के त के 1 छ भने यो तिनवटा केसमा जुनमा भए पनि के हो त हामीले करेक्सन गर्नु पर्यो कि नै 6 एड गरेर। त्यही भएर यहाँ दुईवटामा चाहिँ 1 1 दिएको कि। अब 1 1 आउने केस छ भने 1 1 आयो, 6 एड गर्यो, यो भनेको 6 हो। 0 आउने केसमा छ भने 0 0 0 गयो, त्यो भनेको मतलबै भएन। भनेपछि less than lesser or equal to 9मा जे छ त्यही नै हुन्छ, यहाँ चारवटा 0 एड भएर। ग्रेटर देन 9 छ भने के हुन्छ, यहाँ 0 1 1 0 आउँछ र आउटपुट त्यही अनुसार एड भएर आउँछ कि करेक्सन भएर। बुझ्यो यो?
बुझ्यो सर।
अनि तिम्रो यो आउटपुट पनि हुन्छ है, यो योसँग हो है, यो पुरै हो है, चारवटा मात्र होइन है, यो पनि हो है। फेरि यो पनि त 1 हेर्न पर्छ है। ल यति भइसकेपछि यो बुझ्छ, अब सक्यो यो होइन। अब यो कम्प्यारेटर त सजिलो छ एकदमै होइन। जस्तो अब तिमीले के गर भन्दाखेरि होइन, ए गर, अब सिम्पल के अरे कस्तो ल्याङ्ग्वेज सिम्पल फर्ममा हेर्नुपर्दा ए बी लेख इनपुट, अनि ए ग्रेटर देन बीको लागि 0 0 हुँदाखेरि ए ग्रेटर देन बी हो? होइन नि त। 0 1 हुँदाखेरि ए ग्रेटर देन बी हो? होइन। 1 0 हुँदाखेरि ए ग्रेटर देन बी हो? हो। 1 1 हुँदा ए ग्रेटर बी हो? होइन। भनेपछि यसको एक्सप्रेसन के आयो हेर त, एबी कम्प्लिमेन्ट आयो कि। भनेपछि ए ग्रेटर देन बीको लागि के रहेछ? एबी कम्प्लिमेन्ट रहेछ। सिमिलरली ए लेस देन बीको लागि के आउँछ? ए कम्प्लिमेन्ट बी आउँछ होइन। र ए इक्वल्स टु बीको लागि तिम्रो के आउँछ भन्दाखेरि A complement B complement or के आउँछ त? एबी भन्ने आउँछ कि। यो एक्सप्रेसन यसरी निकाल्न सक्छ। यहाँ चाहिँ यसरी छैन, यसरी गर्दा नि हुन्छ भन्न खोजेको होइन। यति भयो। अब यो भइसकेपछि हामीलाई त 4 बिटको लागि भन्ने हो होइन। यो जनरल एक्सप्रेसन यस्तो भयो। अब मैले त्यति बेला चिच्चाइ चिच्चाइ भनेको थिएँ होइन, इक्वल्स टु हुनको लागि के हुनु पर्यो? मोस्ट सिग्निफिकेन्ट बिट त्यसपछिको, त्यसपछिको र त्यसपछिको सबै इक्वल हुनुपर्छ नि। भन्न खोजेको 1 1 1 1 1 1 1 1 यो सबै भयो भने पो इक्वल हुने हो होइन। अनि यो कन्डिसन लेख्यो इक्वल्स टुको लागि होइन। अनि त्यसपछि अब लेस देन र ग्रेटर देनको, ग्रेटर देनको लागि हेर त भन्दाखेरि सुरुमै यो ग्रेटर हुनसक्छ ल, तर समहाउ के भइदियो? सेम आयो भने, यो भनेको सेम भयो भने फेरि ए टू ग्रेटर देन हुनसक्छ होइन। फेरि के भइदियो? सेम आयो भने अर्को हेर्ने, अर्को हेर्ने, अर्को हेर्ने गर्दै जाने। मैले त्यति बेला भनेको थिएँ नि होइन, देखाएर। भनेपछि लेसको लागि पनि त्यस्तै भयो होइन, यसरी गर्दै जान्छ होइन। नखोजेको हेर न, 0 0 0 1 र 0 0 1 0 कम्पेयर गर्न सकिन्छ नि त। हेर त दुईचोटिसम्म सेम आइदियो। के यो भन्दैमा, हेर त यो भन्दैमा के भएको ग्रेटर हो त? होइन नि त। हामीले फर्दर अरू बिटहरू पनि रिप्रेजेन्ट गर्नुपर्छ। अनि यो एक्स एक्स टाइपको आयो होइन। अनि यो चेक गर्ने फेरि है, यसरी यो गर्न सक्छ है। यो सक्छ नि, यो सजिलै छ है।
सर।
अनि त्यसपछि त अब यो सर्किट बनाउन त मैले त्यति बेला भनेको थिएँ नि होइन। अब जस्ताको त्यस्तै छ भने त्यसलाई रिप्रेजेन्ट गर्न अलि गाह्रो हुन्छ। र अनि यो भनेको अब सबै एक्सरको लजिक युज गरेपछि गर्न मिल्छ भने यो एकचोटि हेर होइन। अब यसलाई के भनौँ अरू होइन। त्यसपछि अब डिकोडर त सजिलै नै भयो होइन। एनवटा इनपुट छ भने अब म्याक्सिमम् आउटपुट कति हुन्छ? 2को पावर एनवटा हुन्छ। डिकोडरमा हुने यही हो। त्यही भएर यी तिनवटा इनपुट भएपछि यो डिकोडर त हामीले उता उता के के पढ्दाखेरि नै आइसकेछ होइन, माइक्रोप्रोसेसर पढ्दाखेरि नै। भनेपछि यो कम्बिनेसन आएको छ भने डी not मात्र हाई हुन्छ, बाँकी सबै लो हुन्छ होइन। यो आएको छ भने डी वान मात्र हाई, बाँकी सबै लो, यस्तै नै यो भन्छ हो। भनेपछि अनि के गर्छौ, प्रत्येकको लागि के गर्छौ अब D naught, D one, D two, D three भन्ने लाइन आउटपुट छ होइन यसरी। अनि त्यसलाई के गर्छौ, एन्ड गेटको फर्ममा रिप्रेजेन्ट गर्छौ। भनेपछि एक्स पनि 0 आउँदा, वाइ पनि 0 आउँदा र जेड पनि 0 आउँदा के नै आयो? डी not हो कि। त्यही भएर यहाँ कम्प्लिमेन्टेडबाट गएको कुरा हामीले एड्रेस डिकोडिङमा नि यही टाइपको लजिक आएको थियो। यसरी यो सजिलै छ है यो डिकोडर। अनि त्यसपछि अब कम्बिनेसनल पनि बनाउन मिल्छ डिकोडरले भनेको थियो होइन। भनेपछि यो सबै भनेको त के हो? मिन टर्म हो कि नै? डिकोडरको आउटपुट भनेकै मिन टर्म रहेछ। मिन टर्म भनेको त एउटा केसमा मात्र हाई हुने हो, यिनीहरू एउटा टिपिकल कन्डिसनमा मात्र हाई हुन्छ। त्यही भएर ठ्याक्कै जुन जुन मिन टर्म चाहिएको छ नि एक्सप्रेसनमा हेर त, जस्तो दुईवटा रहेछ भने यसलाई अर गेट फुल एडरलाई गर्नुपर्ने छ भने जस्तो 1 2 4 7मा के छ? मिन टर्म 1 आएको छ हो। भनेपछि तिनै तिनैलाई लगेर के गर्ने, 1बाट 2बाट होइन, अर्को के छ 4बाट र 7बाट लगेर यसलाई अरिङ गरेर के आयो त? क्यारी आयो होइन। त्यस्तै अब सरी क्यारी भन्दा सम आयो। क्यारीको लागि के भइदियो हेर त, 3 5 6 7 तिनीहरूलाई टक्क लगाएर अरिङ गर्ने होइन। अनि त्यसपछि यसरी आउटपुट दिने। अनि यो सजिलै छ है। के हो कति चाँडै टाइम
बुलियन फङ्सनहरूको इम्प्लिमेन्टेसनहरू
बुलियन यही त भयो त, बुलियन फङ्सनको इम्प्लिमेन्टेसन
होइन, अरू पनि हुन्छन् नि।
पिएलएहरूमा हो त्यो, पिएलए उसमा रोममा।
यो त यसबाट नै गर्न मिल्यो, एउटा डिकोडरबाट नै मिल्यो, तिम्रो रोमबाट नै मिल्छ, तिम्रो पिएलए पिएलबाट नै मिल्छ, अर्को केबाट नै मिल्छ, मक्सबाट नै मिल्छ।
3 into 8 decoder using 2 into 4।
ए त्यो भनेको त अब के हो, तिमीलाई सानो साइजको डिकोडर छ, अब तिमीले ठुलो साइजको डिकोडर बनाउने भन्ने के छ नि त।
मैले त त्यो इक्जाम्पल त कति गराएको थिएँ तिमीहरूलाई, याद छ कि नै? कपी छ कि नै?
इक्जाममा नि आएको थियो जस्तो लाग्थ्यो कि एकचोटि।
त्यही भएर त मैले बढी टाइम दिएर गराएको छु। कोसँग छ त्यो कपी?
कपीमा छ होला त्यो छ त।
छ है, मैले धेरै गराएको छु। जस्तो त्यो एउटा इक्जाम्पल, यो प्रायोरिटी इन्कोडर थाहा छ नि है? इन्कोडरमा प्रब्लम हुन्छ, त्यसलाई सल्भ गर्न प्रायोरिटी इन्कोडर, यसले कसरी गर्छ काम थाहा नि होइन?
त्यही एउटा एक्स्ट्रा बिट हो कि के हो?
त्यस्तो होइन, एक्स्ट्रा बिट कहाँ झिप्पाइदिए। यहाँ हेर, यहाँ जस्तो के भयो, त्यो सेम टाइममा D0 पनि हाई छ र D1 पनि हाई छ भने कुन हो भनेर बुझ्ने। त्यस्तै सेम टाइममा D6 पनि हाई छ होइन, अब D7 पनि हाई छ भने कुनलाई रिप्रेजेन्ट गर्न खोजेको बुझ्ने। त्यो प्रब्लम आउँछ क्या। मैले त्यति बेला डिटेलमा डिस्कस गरेँ। भनेपछि अब यो भयो भने प्रायोरिटीको कुरा गर्ने, यदि दुईवटा बिट सेम टाइममा हाई छ भने
हाइएस्ट भएको ठाउँमा होइन सर?
हो, त्यसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा।
हाई बिट भएको ठाउँ होइन सर यो?
अँ, त्यो जुन भन्ने के भइदियो, सुरु प्रायोरिटी इन्कोडरले चाहिँ एम्बिगियस रिजल्ट दिन्छ, के अरे इन्कोडर मात्रले, त्यो हटाउन चाहिँ प्रायोरिटी इन्कोडरले कसरी दिन्छ भन्ने कुरा यो तलको टेबलले दिन्छ। हेर न यहाँ के छ, सबै जेरो हुँदा त टेन्सनै भएन, यो मात्र वान हुँदा त के हो भन्दाखेरि यही प्याटर्न हो भन्ने भयो होइन। यो इनेबल भन्ने छ, XY भन्ने भयो। तर हेर त, D0 र D1 के छ भन्दाखेरि D1 D0 भनेको लिस्ट सिग्निफिकेन्ट हो, यो जेसुकै आओस् तर D1 high छ भने केलाई नै रिप्रेजेन्ट गर्ने रे? D1कै करेस्पोन्डिङ रिप्रेजेन्ट गर्ने भनेको थियो। त्यस्तै यो दुइटा जेसुकै आओस् न, D2 छ भने D2कै रिप्रेजेन्ट गर्ने, सिमिलरली D3को त्यस्तो है कि। अनि यसको मैले के म्याप पनि सल्भ गरिदिएको थिएँ क्या है, त्यो कपीमा हेर है। उसले भनेको यहाँ आउँछ कि यो मल्टिप्लेक्सर झन् सजिलो छ, यो भन्न पर्दैन है। मेनी नम्बर अफ के आएको छ, इनपुट आएको छ, त्यसलाई एउटै राउटबाट पठाउनु पर्ने छ होइन, एउटै च्यानलबाट। त्यसको लागि के चाहिन्छ? सिलेक्सन चाहिन्छ होइन। कति बेला कुन पठाउने, यहाँ 0 0 आयो भने यसलाई पठाउने हो, 0 1 आयो भने यसलाई पठाउने, 1 0 यसरी छ है। अब डिमल्टिप्लेक्सर भनेको ठ्याक्कै उल्टो, यही एउटै च्यानलमा त इन्फर्मेसन आएको छ, तर अब कति बेला के पठाएको थियो यहाँ भनेपछि 0 0 छ भने यता पनि 0 0 आउनु पर्ला, त्यही टाइममा आउनु पर्यो हो। भनेपछि के हुनुपर्छ? सिङ्क्रोनाइज हुनुपर्छ भन्ने त्यति बेला कुरा गरेको थियो होला। मल्टिप्लेक्सर युज गर्ने भने के हुन्छ? ट्रान्समिटर र रिसिभर सिङ्क्रोनिजम हुनुपर्छ भन्ने कुरा गरेको थिएँ है। यो सर हेर, यो सजिलै छ, उसले भनेको कुरै यहीँ छ त। यी मक्सको कुरा नि यो कुरा छ क्या तिमीले भनेअनुसार। यसले के बनाउन भन्यो, 2 to 1 mux छ एभाइलेबल चाहिँ बनाउनु पर्ने, 4 to 1 mux बनाउनु पर्ने छ भने कसरी सकिन्छ त? अनि मैले एउटा म्याथमेटिकल फर्मुला जस्तै बनाएको थिएँ होला होइन, त्यो लेख्यौ कि नै तिमीहरूले होइन त्यति बेला? यस्तो यो नेटमा सर्च गरेपछि जति पाइन्छ कि, हल्का लजिक पनि लाउनु पऱ्यो नि यार। अब यो त कहाँ यसरी खै कसरी यो सकिन्छ सबै गर्न भनेपछि यसमा ठ्याक्कै पर्फेक्टली मिलेको छ होइन। मैले नमिल्ने केसहरू पनि गराएको थिएँ नि, याद छ?
खै सर।
कपी छ कि नै कसैसँग? भन्न खोजेको 2 to 1 र 4 to 1 गर्दा ठ्याक्कै मिल्छ के। हेर है, 4 to 1 बनाउँदाखेरि तिनवटा 2 to 1 use गर्दा ठ्याक्कै बनिदिन्छ। कतिपय केसमा अब यस्तो ठ्याक्कै बन्ने केस हुँदैन क्या होइन, अहिले एक्ज्याक्टली माइन्डमा आएन, त्यो गर्दा गर्दै प्रब्लम गर्दा गर्दै थाहा हुन्छ। जस्तो के भइदियो भन्दाखेरि 8 to 1 होइन, युजिङ 4 to 1 गर्दा हुन्छ कि नै हेर त, यो ट्राई गर है। अब अहिले यहाँ सबै गर्न भइन्न, यी केसहरू हेर। अनि मैले त्यो कपी हेरेको जसले लेखेको छ, मैले सबै गराएको छु यस्तो डिफ्रेन्ट केसेसहरू इन्कोडरको पनि।
त्यो लगको पावरमा सिकाउनु भएको थियो क्या तपाईँले?
मैले लगमा गरिनँ होला, डिभाइड गरेर जाने भन्ने सिकाएको थिएँ होला सायद।
त्यो कतिवटा मल्टिप्लेक्सर युज हुन्छ भन्ने कुरामा नि।
हो, त्यो।
त्यो एन माइनस के अरे, एन माइनस वान होला।
मैले त्यति बेला के के फर्मुला नि निकालेको थिएँ होला होइन। ल, तिनै कुराहरू उसले भनेअनुसार यहीँ छ कि, उसले भनेअनुसार ठ्याक्कै यो डिकोडरवालाको होइन, 3 to 8 decoder बनाउनु युज गरेर के बनाउने त, 4 to 16 decoder, 4 by 16 बनाउँदाखेरि कसरी सकिन्छ भनेपछि यता इनेबलको कुरा थियो। अनि मैले त एउटा बोर्डभरि नअट्ने पाराको पनि एउटा बनाएको थिएँ होला, याद छ कि नै होइन, एकदम ठुलो थियो कि सायद त्यो मक्सको केसमा थियो क्या होइन।
32 to 1 mux using 8 1 mux।
हो। मैले सबै गराएको छु है, त्यो एकचोटि हेर तिनीहरू कुराहरू, अनि लजिक डेभलप हुन्छ कि होइन, हेर।
टाइम सकिन लागिसक्यो क्या, त्यही भएर म आत्तिएँ, फेरि के जोइन गर्ने यत्रो। अब यहाँ यो हेरिसकेपछि मैले मक्सहरूको पनि बनाएको थिएँ, देखाएको थिएँ यार होइन, कसरी गर्ने भनेर। जस्तो सरी यो त यो छुट्टै भइहाल्यो। यी यहाँ यो इक्जाम्पल रियलाइज यो बाई युजिङ मक्स भन्ने कुरा मैले देखाएको थिएँ नि, ट्रुथ टेबल टाइपकोमा हल्का डिफ्रेन्स के छ भनेर है, त्यो एकचोटि हेर है। होइन भने न म यस्तो गरिदिन्छु है तिमीहरूलाई, एउटा राम्रो युट्युब च्यानल खोज्छु होइन, अनि जुन ठिक लाग्छ म त्यही लिङ्क दिन्छु है तिमीहरूलाई, त्यो गर्दा चाहिँ बेस्ट होला।
हुन्छ सर, हुन्छ।
किनकि अब मैले यसरी भन्दा नि अब कतिलाई खोजेको कुरा पाइरह हुन्न होला, अब कसैलाई सबै भनिदिए चाहिँ हुन्छ झैँ लाग्छ होला होइन। अब यो रोममा के हुन्छ भन्दाखेरि डिकोडर हुन्छ होइन, अनि त्यसपछि के हुन्छ अर गेट हुन्छ। अर गेट कतिवटा हुन्छ, जतिवटा अब फङ्सन हो त्यतिवटा अर गेट हुन्छ होइन। अनि डिकोडरको साइज भनेको त त्यही हो, अब इनपुट कतिवटा छ त्यसको बेसिसमा डिकोडर साइज बन्ने भयो होइन। अनि रोमको केसमा के हुन्छ अरे, मैले यो चाहिँ पुरै सक्ने भनेको थिएँ आज। रोममा चाहिँ के हुने भयो हेर त भन्दाखेरि
अर गेट चाहिँ प्रोग्रामेबल
अर प्रोग्रामेबल हुन्छ। पिएलमा कुन हुन्छ प्रोग्रामेबल? एन्ड प्रोग्रामेबल हुन्छ। र पिएलएमा के हुन्छ? दुइटै प्रोग्रामेबल हुन्छ। यो बुझ्यो है, ठिक छ, त्यो हेर।
दुइटै हुन्छ सर।
अनि यो सक्छ है, यो सजिलै छ। अनि त्यो फ्युज उडाउने कुराहरू त जाने छ नि होइन, भनेपछि जुन जुन कनेक्सन चाहिन्न त्यो फ्युजहरू उडाइदिने, जुन जुन चाहिएको त्यो जोड्ने होइन, यो सकिहाल्छ होइन। जस्तो स्टेटमेन्ट यहाँ थियो, यस्तो इनपुट छ, यो फङ्सन छ भने होइन कसरी गर्ने भन्ने कुरा भयो यो चाहिँ यहाँ है। फर्स्टमा के हुन्छ अरे, जतिवटा यो डिकोडर हो नि, यो सबै के हो, सरी यो डिकोडरको आउटपुट छ नि, यो सब भनेको एन्ड गेट हो, त्यो सबैलाई के गर्छ अब अर गेटमा दिँदाखेरि फ्युज युज गरेर दिन्छ सबै इनपुट। अनि जुन जुन नचाहिने त्यसलाई के गर्ने, ब्लो गर्ने भन्ने कुरा थियो नि होइन, त्यो सकिहाल्छ है। अनि पिएलए पालमा चाहिँ मैले यस्तो भनेको थिएँ नि बनाउँदाखेरि, यसरी के तान्ने रे, जस्तो कसरी यसरी बनाउँ क्या, 1 2 3, ल दुईवटा कुनै इनपुट छ कस्तो, ल हेर न, मान्छे यसको पनि कम्प्लिमेन्ट तान्ने होइन, यसरी कम्प्लिमेन्ट तान्ने होइन, अनि सबैको के गर्ने इन्डिभिजुअल लाइन यसरी तान्ने। अब गयो कि यो यसको प्रब्लमै यस्तै छ।
अनि क्रस गरिदिने।
क्रस मैले भनेको थिएँ नि, अनि त्यति बेला क्रस भनेको के हो अरे, प्रोग्रामेबल हो भनेको थिएँ। अनि यो भनेको के भनेको थिएँ, यो डार्क यस्तो सर्कल भनेको यो नन प्रोग्रामेबल फिक्स्ड भनेको थिएँ नि, यो याद छ कि नै?
अनि
छ सर त्यो
हो। ल यति भएपछि यो त जानिहाल्छ, सजिलै छ।
सर अनि त्यो के अरे रोम सर, त्यो रोममा के होइन के अरे त्यो डिकोडर बनाएर त्यसरी नै त्यो क्रस गरेर काट्दा नि हुन्छ होला नि त होइन? अनि तल चाहिँ अरिङ गरिदिने क्या।
रोमको केसमा
हजुर सर।
त्यो गर्दा नि हुन्छ, यहाँ भन्न खोजेँ होइन, यो गर्दा नि हुन्छ है, ठ्याक्कै यो गर्दा नि हुन्छ।
त्यही भने हजुर हजुर सर।
तर कोही कोहीले अब के एक्सपेक्ट गर्छ भन्ने हुन्छ, अब यो बनाउन सकेन गाह्रो मान्यो भने त्यो गर्दा नि हुन्छ कि, प्रोग्रामेबलको लागि क्रस भन्ने यहाँ चाहिँ होइन, यो गर्दा हुन्छ।
हजुर हुन्छ सर।
लेस देन 1 मिनट भन्यो केटा यार।
हजुर हजुर हस् सर।
यो पिएलएको बारेमा भइ नै हाल्यो, सबै के हुन्छ प्रोग्रामेबल हुन्छ। यहाँ भएको इक्जाम्पल कम्प्लेक्स छ भनेको थिएँ नि, अनि मैले त्यही अनि यसको कन्सेप्ट लिएर आएको थिएँ नि त त्यति बेला होइन, कति बेला यस्तो गर्ने कति बेला यो गर्ने भन्ने कुरा। ठ्याक्कै यसमा के हुने भयो, जता पनि क्रसै आउने भयो कि, यस्तो आउने नै भएन नि त यसमा होइन। ल आजलाई नै यति गरौँ होइन, भोलि अब म उसको गरिदिन्छु है सिक्वेन्सियलको। कोही कोही नै बोलेन त।
हुन्छ सर हुन्छ।
हुन्छ सर।
ल काटी नै ला है।
हस्।
ओके।
ल हुन्छ भाइ, भाइ है।
Bye sir.